बालबालिका सम्बन्धी ऐन 2075 प्रमाणीकरण मिति 2075 6 महिना 2 गते। संशोधन गर्ने ऐन मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2075 2076 1 महिना 2 गते। सम्वत 2075 सालको ऐन नम्बर 23 बालबालिका सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको ऐन। प्रस्तावना। बालबालिकाको अधिकारको सम्मान, संरक्षण, प्रवर्धन र परिपूर्ति गरी बालबालिकाको सर्वोत्तम हित कायम गर्न बालबालिका सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले संघीय संसदले यो ऐन बनाएको छ। परिच्छेद 1 प्रारम्भिक। दफा 1 संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम बालबालिका सम्बन्धी ऐन 2075 रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। दफा 2 परिभाषा। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस ऐनमा अनाथ बालबालिका भन्नाले प्रचलित कानुन बमोजिमका अनाथ बालबालिका सम्झनुपर्छ। अनुसन्धान अधिकारी भन्नाले कसुरजन्य कार्यको अनुसन्धान गर्न प्रचलित कानुन बमोजिम अधिकार प्राप्त अधिकारी सम्झनुपर्छ। कसुरजन्य कार्य भन्नाले प्रचलित कानुन बमोजिम हुने फौजदारी कसुर सम्झनुपर्छ। कानुनको विवादमा परेका बालबालिका भन्नाले कसुरजन्य कार्यको आरोप लागेका बालबालिका सम्झनुपर्छ र सो शब्दले बाल अदालतबाट कसुरजन्य कार्यमा दोषी ठहर भएका बालबालिकाहरूलाई समेत जनाउँछ। तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनुपर्छ। देशान्तर भन्नाले कसुरजन्य कार्यको आरोप लागेका बालबालिकालाई दफा 29 मा उल्लेखित कुनै प्रक्रिया अवलम्बन गरी औपचारिक न्यायिक प्रक्रिया भन्दा बाहिर लैजाने कार्य सम्झनुपर्छ। निगरानी कक्ष भन्नाले दफा 22 बमोजिम स्थापना भएको निगरानी कक्ष सम्झनुपर्छ। परिवार भन्नाले बालबालिकाका बाबु आमा, एका सबुलका दाजु भाइ, दिदी बहिनी, हजुरबुवा वा हजुरआमा सम्झनुपर्छ र सो शब्दले एका सबुलमा बस्ने नजिकका अन्य नातेदारलाई समेत जनाउँछ। परिषद भन्नाले दफा 59 बमोजिमको राष्ट्रिय बाल अधिकार परिषद सम्झनुपर्छ। बालबालिका भन्नाले 18 वर्ष उमेर पूरा नगरेको व्यक्ति सम्झनुपर्छ। बालबालिका विरुद्धको हिंसा भन्नाले दफा 66 को उपदफा 2 बमोजिमको कार्य सम्झनुपर्छ। बाल अदालत भन्नाले दफा 30 को उपदफा 1 बमोजिम गठन भएको बाल अदालत सम्झनुपर्छ र सो शब्दले सोही दफाको उपदफा 3 बमोजिमको बाल इजलासलाई समेत जनाउँछ। बाल अश्लीलता भन्नाले बालबालिकाको यौन अङ्ग देखिने गरी वा निजलाई काल्पनिक यौन क्रियाकलापमा संलग्न गराई भिडियो वा तस्बिर उतार्ने, पत्रपत्रिका, पोस्टर, छापा, चलचित्र वा अन्य सञ्चार माध्यमबाट अश्लील चित्र प्रदर्शन गर्ने गराउने कार्य सम्झनुपर्छ र सो शब्दले त्यस्ता सामग्रीको उत्पादन, बिक्री वितरण, आयात निर्यात, संकलन वा प्रचार प्रसार गर्ने गराउने कार्यलाई समेत जनाउँछ। बाल कल्याण अधिकारी भन्नाले दफा 61 बमोजिम नियुक्त भएको वा तोकिएको अधिकारी सम्झनुपर्छ। बालगृह भन्नाले दफा 52 बमोजिम स्थापना भएको बालगृह सम्झनुपर्छ। बाल यौन दुर्व्यवहार भन्नाले दफा 66 को उपदफा 3 बमोजिमको कार्य सम्झनुपर्छ। बाल सुधार गृह भन्नाले दफा 43 बमोजिम स्थापना भएको बाल सुधार गृह सम्झनुपर्छ। मन्त्रालय भन्नाले नेपाल सरकारको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सम्झनुपर्छ। विशेष संरक्षणको आवश्यकता भएका बालबालिका भन्नाले दफा 48 बमोजिमका बालबालिका सम्झनुपर्छ। संरक्षक भन्नाले बालबालिकाको हक हितको संरक्षण गर्न यस ऐन वा प्रचलित कानुन बमोजिम दायित्व भएको वा नियुक्त गरिएको व्यक्ति वा संस्था सम्झनुपर्छ र सो शब्दले संरक्षक नभएको अवस्थामा माथवरलाई समेत जनाउँछ। समाजसेवी भन्नाले दफा 62 बमोजिमको व्यक्ति सम्झनुपर्छ। स्थानीय तह भन्नाले गाउँपालिका वा नगरपालिका सम्झनुपर्छ।